कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। नेपाललाई अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेटमा ऐतिहासिक सफलता, युएई 2-1 ले पराजित, अन्तिम खेलमा 4 विकेटको प्रभावशाली जीत, कप्तान पारसको शतकीय पारी। 70 न्यायाधीश न्याय परिषदको छानबिनमा गम्भीर कैफियत भेटिए, तत्काल कारवाही अघि बढाउने तयारी। चालु आर्थिक वर्षको 6 महिनामा विकास बजेट 20% पनि खर्च भएन। प्रदेश 2 को सरकारले 30 करोड रुपैयाँको गाडी मात्रै किन्यो। चिकित्सा शिक्षा विधेयक राष्ट्रिय सभामा पेश, संशोधन दर्ताका लागि 72 घण्टाको समय, बिरामीको उपचार छोडेर डाक्टरहरू आन्दोलनमा। र टिप्परको ठक्करले मोरङमा 11 वर्षीय बालिकाको मृत्युपछि आक्रोशित स्थानीयद्वारा 6वटा टिप्परमा आगजनी, विरोटचोकमा अनिश्चितकालीन निषेधाज्ञा जारी।
नेपाली राष्ट्रिय क्रिकेट टिमले पहिलो अन्तर्राष्ट्रिय एकदिवसीय सिरिज जित्दै इतिहास रचेको छ। नेपालले तेस्रो तथा अन्तिम एकदिवसीय खेलमा युएईलाई 4 विकेटले पराजित गरी सिरिजमाथि 2-1ले कब्जा जमाएको हो। नेपालको जितमा कप्तान पारस खड्काले शानदार ब्याटिङ गर्दै शतकीय पारी समेत खेले। दुबईस्थित आइसिसी ग्लोबल एकाडेमीको मैदानमा टस हारेर ब्याटिङ गरेको युएईले पुरै ओभर खेल्दै 6 विकेटको नोक्सानीमा 254 रन बनाएको थियो। खराब सुरुवात गरेको युएईले सोमपाल कामी र करण केसीले शानदार बलिङ गरेपछि 10 ओभरको समाप्तिमा 2 विकेट गुमाएर जम्मा 14 रन बनाएको थियो। सोमपालले तेस्रो ओभरमा ओपनर अशफाक अहमदलाई शून्यमा क्याच आउट गरेका थिए। छैठौँ ओभरमा करणले अर्का ओपनर चिराग सुरीलाई शून्यमा नै प्याभिलियनको बाटो देखाए। तर साइमन अनवर र रिजवानले पाँचौँ विकेटका लागि 100 रनको साझेदारी गरेपछि युएईले सम्मानजनक स्कोर बनाएको थियो। रिजवानलाई करणले 45 रनमा आउट गरेका हुन्। अनवर 87 रनमा अभिजित रहेका थिए। मोहम्मद बोटाले आक्रामक ब्याटिङ गर्दै 31 बलमा 59 रन जोडे। बलिङतर्फ करण र पारसले 2-2 विकेट लिए। जवाफमा 255 रनको लक्ष्य नेपालले 44 ओभर 4 बलमा 6 विकेट गुमाएर पूरा गरेको छ। नेपालको जितमा पारसले 115 रनको शानदार पारी खेले। 109 बल खेलेका उनले 15 चौका र 1 छक्का समेत प्रहार गरेका छन्। पारस एक दिवसीय अन्तर्राष्ट्रियमा शतक हिर्काउने पहिलो नेपाली खेलाडी बनेका छन्। उनी 38 ओभर 5 बलमा क्वादिर अहमदको बलमा एलपीडब्ल्यू आउट भएका हुन्। ज्ञानेन्द्र मल्लले 31 रन जोडे भने यही खेलमार्फत राष्ट्रिय टिममा डेब्यू गरेका सन्दीप जोराले 19 र रोहित पौडेलले 16 रन जोडे। सोमपाल कामी 26 र आरिफ शेख 21 रनमा अभिजित रहे। ब्याटिङमा सधैँ आलोचना खेप्दै आएको नेपालले आज सहज रूपमा 255 रनको लक्ष्य पूरा गरेको छ। युएई विरुद्धको पहिलो खेलमा 113 रनमा अलआउट हुँदै 3 विकेटले पराजित भएको नेपालले दोस्रो खेलमा 145 रनको फराकिलो जित हात पारेको छ। 10 महिना पहिले जिम्बाब्वेमा भएको विश्वकप छनौटबाट नेपालले 4 वर्षका लागि एक दिवसीय मान्यता पाएको थियो। त्यसयता नेपालको यो दोस्रो एक दिवसीय खेल रहेको हो। अन्तिम एक दिवसीय खेलमा युएईलाई 4 विकेटले पराजित गरी सिरिजमाथि 2-1ले कब्जा समेत जमाएको छ। नेपालको जितमा कप्तान पारस खड्काले शानदार ब्याटिङ गर्दै शतकीय पारी समेत खेलेका छन्। यसै विषयमा थप जानकारी दिनका लागि विनोद दास यति बेला प्रत्यक्ष हाम्रो स्टुडियोमा हुनुहुन्छ। विनोद दास पूर्व कप्तान, अन्डर 19 टिमका प्रशिक्षक समेत रहेका छन्। विनोद, बधाई छ, नेपालले प्राप्त गरेको यो ऐतिहासिक सफलतालाई कसरी व्याख्या गर्नुहुन्छ?
सम्मकै यदि सिनियर क्रिकेटमा हेर्ने हो भने ओडिआई स्टेटस पाएको हामीले भर्खरै यो दोस्रो सिरिज हो र दोस्रो सिरिजमै अरूको घरमा गएर सिरिज 2-1ले जित्नु भनेको एकदम ठुलो अचिभमेन्ट हो र त्यसको लागि चाहिँ बधाई सम्पूर्ण टिमलाई र क्रिकेटसँग रिलेटेड जति पनि कोचिङ स्टाफदेखि लिएर सम्पूर्ण व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई जान्छ।
विनोदजी, सधैँ ब्याटिङमा नेपालले आलोचना खप्दै आइरहेको छ। यो पटक भने नेपालले युएई विरुद्धका पछिल्ला दुई खेलमा शानदार ब्याटिङ गर्यो। पहिलो खेलमा 113 रनमा अल आउट भएको थियो। यो पुनरागमनले नेपाली टिमको परिपक्वतालाई देखाउँछ, के भन्नुहुन्छ?
अभियसली सुधारको क्रममा चाहिँ छ ब्याटिङ चाहिँ। Batting is something that will take a lot of time. अहिलेको समयमा हेर्ने हो भने मेबी अर्को 1-2 वर्ष लाग्ला यो प्लेयरहरूलाई इस्टाब्लिस गर्नलाई आफ्नो आफ्नो ठाउँ सिनियर क्रिकेटमा। र त्यो सँगसँगै जबसम्म पारस, शरद र ज्ञानुले यस्तो इनिङहरू खेलिरहेछन् तबसम्म उहाँहरूले सपोर्टको लागि रोहित सँगसँगै अरू अरू प्लेयर
विनोदजी, अहिलेको हाम्रो नेपाली क्रिकेटको अवस्था हेर्ने हो भने हामीसँग क्यान पनि निलम्बित अवस्थामा छ र एकदम समृद्ध र एकदम परिपक्व एउटा टिम पनि हो र हामीसँग कुनै पूर्वाधार छैन।
प्रब्लम्स धेरै छन्।
हामी एउटा एकदम कमजोर पूर्वाधारमा भएका टिम हौ नेपाल र यस्तो अवस्थामा पनि नेपालले युएई जस्तो टिमलाई हराएको छ। यस जितलाई तपाईँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, त्यसको लागि सर्टेन क्रेडिट चाहिँ ती व्यक्तिहरूलाई जान्छ जसले कि यो 3 वर्षको जुन यो पिरियड छ नि, जतिखेर क्यान छैन, इन्फ्रास्ट्रक्चर छैन, त्यो बेला जति पनि प्लेयरहरूलाई हामीले खोजेर लिएर आएका छौँ, जति पनि बिहाइन्ड the doors हामी कामहरू गरिरहेछौँ, नेसनल टिमसँग होस् या अन्डर 19 टिमसँग होस्, यी सबै गरेको मेहनतको फल देखिरहेको छ। सो यो 3 वर्षमा lot of credit has to go to the people जसले कि यो 3 वर्षको कालमा नेपाल क्रिकेटलाई सपोर्ट गरेका छन्, बाहिरबाट पनि र खेलाडीहरूले पनि।
अब 2020 सिरिज पनि बाँकी छ विनोदजी। यो खेल र आजको जितले आगामी हाम्रो 2020 सिरिजमा प्रदर्शन हुने खेल र आगामी क्रिकेटमा नेपालको प्रदर्शन कस्तो हुन्छ र कस्तो हुनुपर्छ?
हेर्नुहोस्, अहिलेको युएई टोलीलाई हेर्दाखेरि रोहन मुस्तफा र लेफ्ट आर्म स्पिनर अहमद रजा, यी दुई तिनजना प्लेयरहरू नभएर पनि हामी कम्पेरिटिभली उनीहरूभन्दा अलिकति बेटर टिम चाहिँ देखेका छौँ अहिलेको समयमा। सो I don't think कि यदि नेपालले यदि आफूले यो गरेको प्रदर्शनलाई दोहोऱ्याउन सक्यो भने हाम्रो मेन प्लेयरहरूमाथि चाहिँ बढी बढी फोकस गर्नुपर्ने हुन्छ, चाहे पारस होस्, ज्ञानु होस्, विनोद भण्डारी T20 फर्मेटमा एउटा राम्रो विकल्पका रूपमा हुन सक्छन्। सो यी प्लेयरहरूले यदि आफ्नो रोल पर्फर्म गर्न सके भने there are enough players to support them, चाहे रोहित होस्, अर्का प्लेयर दिपेन्द्र ऐरी छन्, पवन सर्राफ पनि T20 फर्मेटका राम्रा प्लेयर छन्। So we got a young but very balance side अहिलेको टाइममा युएईलाई च्यालेन्ज गर्नलाई युएईमा। So I won't be surprise कि यदि हामी T20मा पनि यदि हामी युएईलाई हराउन सक्यो भने।
विनोदजी, तपाईँ पनि कुनै बेला नेपाली राष्ट्रिय टिममा हुनुहुन्थ्यो, अबको लिड पनि गर्नुभयो नेपाली खेललाई अघिसम्म बढाएर। अबको पुस्ताले नेपाली खेललाई अघि लानको लागि के गर्नु पर्ला?
हेर्नुहोस्, अहिले पनि म सिस्टममा इन्भल्भ चाहिँ छु, एज अ अन्डर 19को कोच पनि या अन्डर 16मा पनि एज अ एउटा कोचिङ स्टाफको पार्टको रूपमा, इभन वुमेन्स क्रिकेटसँग पनि इन्भल्भ छु र अहिलेका टिमका पनि 6-7 जना प्लेयरहरू अन्डर 19 सेटअप बढाइरहेछन्। So I'm still involve with the game र खुसी लाग्छ जब कि हामीले बिहाइन्ड the doors गरेको कामको मेहनतको फल माथि गएर देखिन्छ। अबको दिनमा चाहिँ लट अफ क्रेडिट, अहिले पनि भन्दैछु, सबैभन्दा बढी क्रेडिट यी प्लेयरहरूलाई जान्छ जो कि यति धेरै एडभर्सिटीको बावजुद पनि, यति धेरै प्रब्लम्सका बावजुद पनि क्रिकेटमा मेहनत गर्न छोड्नु भएको छैन। आउँदो दिनमा पनि we will need them to perform र will need them to work as hard as they are doing right now, किनभने धेरै कमी कमजोरीहरू चाहिँ छन्। धेरै कमी कमजोरीहरूका बावजुद पनि हामीले नेपालको क्रिकेटलाई एउटा स्ट्यान्डर्ड मेन्टेन गर्न सकेका छौँ अहिलेसम्म र त्यसका लागि पहिलो पहिलो बधाईका पात्र प्लेयरहरू हुन् र त्यसपछि चाहिँ जति पनि मान्छेहरू इन्भल्भ छन् नेपाल क्रिकेटसँग, चाहे त्यो अहिले होस् चाहे आजभन्दा 4 वर्ष 10 वर्ष पहिले हुन्, ती सबै व्यक्तिहरूले गरेको मेहनतको प्रतिफल अहिले नेपाल क्रिकेटले पाइरहेको छ। सो यस अगेन धेरै काम गर्न बाँकी छ अगाडि।
विनोदजी, पक्कै पनि यो मेहनतको प्रतिफलले हामी सबै क्रिकेट प्रेमी खेलाडी समर्थकहरू सबैजना खुसी नै भएका छौँ। अब भने नेपाली क्रिकेटलाई थप उचाइमा लैजान के गर्नुपर्छ? अन्तिममा जाँदा जाँदा यति भनिदिनुहोस् न।
सबभन्दा पहिलो पहिलो प्राथमिकता त हामीले क्रिकेट बोर्ड चाहिँ बनाउनु एकदमै नितान्तै आवश्यक छ, किनभने जबसम्म क्रिकेट बोर्ड हुँदैन हामी आफ्नो डोमेस्टिक स्ट्रक्चरमा काम गर्न सक्दैनौँ। अहिलेसम्म पनि हामीलाई खासै इन्टरनेसनल पार्टिसिपेसनमा प्रब्लम आएको छैन बोर्ड नभएर, तर आफ्नो इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, हाम्रो डोमेस्टिक क्रिकेट सुधार्ने त्यो पक्षमा चाहिँ अहिले हाम्रो हात बाँधिएको छ र जबसम्म आफ्नो बोर्ड आउँदैन, डोमेस्टिक गभर्निङ बडी आउँदैन, तबसम्म त्यो हात बाँधिएकै अवस्थामा रहनेछ। सो नेपाल क्रिकेटलाई यदि योभन्दा माथिल्लो स्तरमा देख्न चाहनुहुन्छ भने सम्बन्धित निकायले आफ्नो इगो त्यागेर, आफ्नो स्वार्थ त्यागेर क्रिकेट बोर्ड गठन गर्नतर्फ चाहिँ पहल गरिदिनु पर्यो, त्यति हो।
हस् विनोदजी, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली क्रिकेट टिमका पूर्व कप्तान विनोद दास। आजको खेलबारे नेपालले पाएको सफलताबारे हामीसँग प्रत्यक्ष यसबारे हामीलाई जानकारी गराउनुहुँदै आजको खेलबारे समाचार विस्तृत खेलकुद समाचारमा हामी प्रस्तुत गर्नेछौँ।
न्यायाधीश विरुद्धका उजुरीलाई खासै गम्भीरतापूर्वक नलिने न्याय परिषदले अहिले भने तीव्रताका साथ छानबिन अघि बढाएको छ। परिषदमा परेका उजुरीकै आधारमा पछिल्लो चरणमा 70 जना न्यायाधीश छानबिनको घेरामा छन्। अहिले प्रारम्भिक छानबिन भइरहेको र गम्भीर कैफियत भेटिएका न्यायाधीश विरुद्ध थप अनुसन्धान गरी कारवाही गर्ने न्याय परिषदले जनाएको छ।
न्याय परिषदमा परेका उजुरी केलाउँदै जाँदा तनहुँ जिल्ला अदालतका न्यायाधीश ओमकार उपाध्यायका बारेमा केही गम्भीर कैफियत भेटिए। उनी जहाँ गयो त्यही विवादित, जुन मुद्दा हेर्यो त्यही विवादित भएपछि न्याय परिषदले उजुरीका पोका खोलेको थियो। तिनै उजुरीमा प्रारम्भिक छानबिन गर्दा तत्काल जिम्मेवारीबाट हटाएर विस्तृत अनुसन्धान गर्नुपर्ने देखिएको भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले उनलाई न्याय परिषदमा झिकाएका हुन्। यसैगरी 70 जना न्यायाधीशका बारेमा न्याय परिषदले अनुसन्धान जारी राखेको छ। प्रारम्भिक छानबिनबाट दोषी ठहर हुन सक्ने देखिएमा विस्तृत छानबिन र कारवाहीको प्रक्रिया अघि बढाइने न्याय परिषदले जनाएको छ।
परिषदका माननीय सदस्यज्यूहरूले पनि प्रत्येक दिन त्यो उजुरीमा चाहिँ छानबिन गरिरहनु भएको छ, प्रतिवेदन दिनुहुन्छ, न्याय परिषदको बैठकमा पेश हुन्छ, न्याय परिषदको बैठकले त्यसका आधारमा आवश्यक निर्णय गर्छ। यो अब प्रक्रियामा रहेको छ, छानबिनलाई तीव्रता दिने काम चाहिँ भएको छ।
विगतमा न्यायाधीश विरुद्धका उजुरीलाई खासै गम्भीरतापूर्वक नलिने, उल्टै ढाकछोप गर्ने र कारवाही नै गर्नुपर्ने अवस्थामा पनि विभिन्न तरिकाले उन्मुक्ति दिने प्रवृत्ति थियो। यसपटक न्याय परिषद तुलनात्मक रूपमा केही सक्रियता साथ देखा परेको छ। तर न्याय परिषदलाई प्रभावकारी बनाउन यसको संरचना र कार्यशैली नै परिवर्तन गर्नुपर्ने पूर्व न्यायाधीश बताउँछन्।
तीनजना बाहिरबाट छ, एकजना प्राइम मिनिस्टरका नोमिनी छन्, एकजना चाहिँ बारको रिप्रेजेन्टेटिभ छ र यस्तै चाहिँ के छ भने एकजना कानुन मन्त्री स्वयं, न्याय र कानुन मन्त्री स्वयं चाहिँ त्यहाँ उपस्थित हुनुहुन्छ। तिनटै पोलिटिकली त्यो कुरालाई विचार गरेपछि र भागबन्डा अनुसार नियुक्ति गर्ने चाहिँ प्रवृत्ति भएपछि त्यो न्याय परिषदसँग तपाईँले जुन न्यायिक भूमिकाको जुन आशा गर्नुभएको छ त्यो त अहिले सम्भवै छैन।
परिषदले न्यायिक निगरानी संयन्त्र बनाएर विभिन्न अदालतको अनुगमन गरी 8 न्यायाधीशलाई छानबिनमा तानिएको छ। पदभार ग्रहण लगत्तै नयाँ प्रधान न्यायाधीशले देखाएको सक्रियता पछिसम्मै कायम हुन्छ कि हुँदैन भनेर समेत न्यायिक वृत्तमा बहस भइरहेको छ।
जबरजस्त सन्देश के जानु पर्यो भने कि न्यायाधीशले कानुन संविधान विपरीत काम गरेमा, अनियमित काम गरेमा त्यो न्यायाधीश पनि उन्मुक्तिको भागीदार हुँदैन, उसमाथि कारवाही हुन्छ भन्ने कुरा जबरजस्त सन्देश न्याय परिषद दिन सक्नु पर्यो। त्यो आजको दिनसम्म दिएको छैन।
अदालतका भ्रष्टाचार र बेथिति अन्त्य गर्ने हो भने प्रत्येक उजुरीमाथि गम्भीरतापूर्वक छानबिन गरी दोषी देखिएका न्यायाधीशमाथि कठोर कारवाही गर्नै पर्छ। होइन भने हरेक नयाँ नेतृत्वले न्यायपालिका विकृतिग्रस्त छ भन्दै पदभार ग्रहण गर्ने, शुद्धिकरणको प्रतिज्ञा पनि जनाउने, तर बाचा बिर्सँदै जाने पुरानै चक्र दोहोरिनेछ। कतिपय परिषदकै पदाधिकारी विकृतिका वाहक भएकाले पनि खराब न्यायाधीश विरुद्ध कारवाही हुन नसकेको तथ्य पनि न्यायिक नेतृत्वले बिर्सन हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हरिशरण तिमिल्सिनाका साथ सुन्दर शिल्पकार र दीपक आचार्य, काठमाडौँ।
प्रतिनिधि सभाले पारित गरेको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको विरोधका बीच राष्ट्रिय सभामा पेश भएको छ। राष्ट्रिय सभाको बैठक सुरु हुन साथ कंग्रेस सांसदहरूले सरकारले पूर्व प्रधानमन्त्रीद्वय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा सञ्चालित अस्पताललाई संघीय सरकार मातहत राख्ने निर्णय नगरेसम्म बैठक चल्न नदिने बताए। उनीहरूले विधेयकको विरोधमा अनसन बसिरहेका चिकित्सक गोविन्द केसीसँग संवादका लागि वार्ता समिति गठन गर्न पनि माग गरेका छन्।
डाक्टरहरूको चाहिँ के छ भनेदेखि एकैबद्धता बढ्दै जान्छ र त्यसको परिणाम भोलि गएर सरकार कुनै न कुनै बिन्दुमा गएर निहुरुनुपर्छ। त्यो आज नै त्यो निहुरुनु किन पर्ने? निहुरुनु सट्टामा चाहिँ के गरोस् भन्दाखेरि आज नै एउटा वार्ता टोली बनाएर चाहिँ कुरा गरोस् भन्ने म चाहन्छु। एकजना मान्छे, एकजना कुनै व्यक्ति सरकारको तर्फबाट चाहिँ के छ भने यो गोविन्द केसीलाई चाहिँ यसो नगर्नुहोस् भन्न गएको छ? गएको छैन नि। त्यस कारणले गर्दाखेरि के छ भने।
कांग्रेस सांसदहरूको अवरोधका कारण अध्यक्ष गणेश तिमिल्सिनाले पहिलो बैठक स्थगित गरेका थिए, तर उनले दोस्रो बैठकमा कंग्रेसको अवरोध बीच नै शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई विधेयक पेश गर्न अनुरोध गरेका छन्।
प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु।
विधेयकमाथि संशोधन दर्ताका लागि सांसदहरूलाई 72 घण्टाको समय दिइएको छ। बैठक माघ 17 गतेसम्मका लागि स्थगित गरिएको छ।
डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै अस्पताल जस्तो अत्यावश्यकीय क्षेत्रमा काम गर्ने चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि त्यसको मार बिरामीले खेप्नु परेको छ। 20 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि दबाब दिने नाममा चिकित्सकहरू अनसनमा बसेपछि बिरामीले उपचार नै पाउन छाडेका छन्।
पेट दुख्ने, खोकी लाग्ने लगायत समस्याका कारण उपचारका लागि बुटवलकी कुन्ती सुनार त्रिवी शिक्षण अस्पताल आएकी थिइन्। तर कुन्तीको उपचारका लागि चिकित्सकले समय नै दिएनन्। उनीहरू बिरामी जाँच्न छाडेर अस्पताल परिसरमै अनसन बसे, जसका कारण कुन्ती जस्ता सयौं बिरामी उपचारबाट वञ्चित भए।
राम्रो भएन, आइयो फेरि यहाँ आएर दुःख पाइयो, भएन, आउँदा आउँदै उपचार भएन, त्यसै पिर पऱ्यो।
त्रिवी शिक्षण अस्पताल मात्र होइन, देशभरका अस्पताल र स्वास्थ्य संस्थाका अधिकांश चिकित्सक नेपाल चिकित्सक सङ्घको आह्वानमा आन्दोलनमा उत्रिएका छन्, जसका कारण उपचार नपाएर बिरामीले थप कष्ट बेहोर्नु परेको छ। युद्धस्थलमा गएर पनि उपचार गर्नुपर्ने चिकित्सकहरू टाढा टाढाबाट आएका बिरामी अल्पत्र अवस्थामा देख्दा देख्दै तिनको वास्तै नगरी संवेदनहीन ढङ्गले आन्दोलनका नाममा कामै छाडेर हिँडेको देखियो। तर उनीहरू बिरामीले उपचार नपाएको दोष आफू लिने पक्षमा छैनन्।
बिरामीहरूलाई त निश्चय नै प्रभावित हुने नै हुन्छ, तर कुनै पनि हालतमा हामीले इमर्जेन्सी सेवा जस्तो जुन हामीले प्रवाह गरिरहेका छौँ त्यसलाई अहिलेसम्म प्रवाह गर्नु भनेको नै हामीले एकदम हाम्रो पेसेन्सलाई चाहिँ कन्ट्रोल गरेर राखेको नै हो।
सरकारले गत श्रावणमा डाक्टर केसीसँग गरेका सहमति विपरीत प्रतिनिधि सभाले चिकित्सा शिक्षा विधेयक पारित गरेको भन्दै चिकित्सकहरू आन्दोलनमा उत्रिएका हुन्। केसीसँगको सहमति कार्यान्वयनको सुनिश्चितता नभएसम्म चिकित्सक सङ्घ आन्दोलन रोक्ने पक्षमा छैन।
3 करोड नेपाली जनताका लागि के कस्तो खालको चाहिँ ऐन नीति नियम वाञ्छनीय हुन्छ, त्यसको लागि चाहिँ संसदीय प्रक्रियाद्वारा पनि हुन सक्छ भने त्योबाट जाओस्, त्यो हुन सक्दैन भने पनि राज्यले उहाँसँग सहमति समझौता अथवा चाहिँ त्यो किसिमको वार्तालापबाट डाक्टर गोविन्दको ज्यान रक्षा होस् भन्ने हाम्रो एक मात्र ध्येय, हाम्रो अभिष्ट त्यही नै हो।
अनसनरत डाक्टर केसीको जीवन रक्षाप्रति सरकारले पनि संवेदनशीलता देखाउनुपर्छ, तर बिरामीको उपचार नै बन्द गरेर अस्पताल जस्तो अत्यावश्यकीय क्षेत्रमा आन्दोलन गर्नु कानुन विपरीत मात्र होइन, चिकित्सकको पेसागत धर्म विपरीत पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
सभामुख कृष्णबहादुर महराको भूमिकामा समेत प्रश्न उठाउँदै प्रमुख प्रतिपक्षी कंग्रेसले लगातार सदन अवरुद्ध गर्दै आएको छ। अर्कोतर्फ कंग्रेसको माग बमोजिम पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नामका अस्पतालबारे सदनलाई जानकारी गराउन आफूले रोलिङ गरिसकेकाले सरकारसँगै कुरा गर्न र सदन अवरुद्ध नगर्न सभामुख महराले कंग्रेसलाई आग्रह गर्दै आएका छन्। तर दुई पक्ष बीचको दूरी बढ्दै जाँदा संसद सुचारू गराउने विषय झनै पेचिलो बनेको छ।
आफ्ना नेताहरूको नाममा स्थापित अस्पतालका विषयलाई लिएर सदन र सडकमा विरोधका कार्यक्रम चलाउने घोषणा कांग्रेसले गरेको छ। सरकारले आफ्ना मुद्दा सम्बोधन गर्नुको साटो आन्दोलनलाई बेमौसमीको संज्ञा दिएपछि कांग्रेस थप रुष्ट बनेको छ। विपक्षीको नाराबाजीका बीच जबरजस्ती चिकित्सा शिक्षा विधेयक पारित गराएको भन्दै प्रतिपक्षी कांग्रेस सभामुखको भूमिकाप्रति असन्तुष्ट छ। तथापि सरकारले आफूहरूलाई उपेक्षा गरिरहेको अवस्थामा सदनको गतिरोध अन्त्य तथा संवादको वातावरण बनाउन सभामुखबाट नै पहल हुनुपर्ने उसको तर्क छ।
अब सत्ता पक्ष नै प्रतिपक्षसँग सहकार गरेर जानुपर्ने एउटा नैतिक जिम्मेवारी उहाँहरूसँग हुनुपर्ने हो, त्यो चाहिँ देखेन सरकारसँग। त्यो अवस्थामा अब संसद चलाउने कुरामा त्यसको न्युट्रालिटी मेन्टेन गरेर संसदलाई चाहिँ नि सशक्त ढङ्गमा लाने कुरामा चाहिँ नि सभामुखकै भूमिका आउँछ। त्यो हामीले हिजोको अवस्थामा पनि हेरेँ होइन, हिजो पनि धेरै कुराहरू अवरोध हुँदाखेरि सभामुखले इनिसिएसन लिएर दुईटै पक्ष राखेर चाहिँ त्यसलाई सहजीकरणको भूमिका खेल्नुहुन्छ र आज उहाँले गरेको अवस्था देखेन।
तर संसदका पदाधिकारी भने सदन खुलाउने विषयमा सत्ता र प्रतिपक्ष बीच पटक पटक छलफल भएको र यसले निरन्तरता पाउने अपेक्षा व्यक्त गर्छन्। दुवै पक्ष आफ्नो अडानमा कायम रहँदा जनसरोकारका विषयप्रति सदन विमुख हुने चिन्ता बढेको छ।
हाम्रो ठाउँबाट सरकारलाई अनुरोध गरेका छौँ, प्रमुख प्रतिपक्षी दलसँग तपाईँले समन्वय गरेर यसको निकास निकाल्नुपर्छ भन्ने कुरा भनेका छौँ। अगाडि बढ्ने वातावरण सत्तापक्ष प्रमुख प्रतिपक्ष दलको बिचमा अथवा अन्य दलहरू हुनुहुन्छ, त्यो दलले चाहिँ त्यो खालको वातावरण बनाएर अगाडि जानुपर्छ। यदि हामी यसरी जान सकेनौँ भने यहाँले भन्नुभयो जस्तै जनताको जुन अपेक्षा छ, अपेक्षा अनुसार हामीले काम गर्न सक्दैनौँ।
सत्ता र प्रतिपक्ष बीच संवाद भइरहे पनि कुनै निष्कर्ष आइसकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी दलका नेता एवं काङ्ग्रेस सभापति शेरबहादुर देउबा बीच आइतबार राति छलफल भएको थियो। तर संसदको गतिरोध फुकाउने विषयमा कुनै प्रगति नभएपछि यसले तत्काल निरन्तरता पाउने सम्भावना पनि नरहेको नेताहरू बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा नवराज पाण्डे, काठमाडौँ।
मेलम्ची खानेपानी आयोजनाको ठेकेदार कम्पनी भागेपछि बाँकी काम 5% मात्रै छ। तर नियमित प्रक्रिया अनुसार यति काम गर्न पनि कम्तीमा 3 वर्ष लाग्ने सरकारी अधिकारीले बताएका छन्।
मेलम्ची खानेपानी आयोजनाको 95% काम सकिएको छ। 5% काम बाँकी रहँदा इटालियन ठेकेदार कम्पनी सीएमसी भागेपछि आयोजना नै अनिश्चित भएको छ। खानेपानी मन्त्रालयले ठेकेदार भागेपछि काम गर्न सकिने तर त्यसका लागि सार्वजनिक खरिद ऐन अवलम्बन गरी नयाँ ठेकेदार छानेर काम गर्दा 3 वर्ष लाग्ने बताएको छ। तर मन्त्री परिषदले विशेष परिस्थितिका कारण जनाई टेन्डर बिनै ठेकेदार छान्ने निर्णय गरे 3 देखि 4 महिनामा मेलम्चीको पानी काठमाडौँ ल्याउने दाबी मन्त्रालयका सचिवले सोमबार संसदको विकास समितिको बैठकमा गरेका छन्।
हामी पनि मन्त्रालय स्तरबाट मोटामोटी सल्लाह सुझाव गरेर यसको नीतिगत एकदम राम्रो छलफल आएछ। यसको नीतिगत नै कमी कमजोरी सुरुदेखि नै छ। ठेक्का दिँदाखेरि जतिखेर दाताको शर्त स्वीकार गरेर 72% रुपियाँ दाम चाहिने ठेक्काको उसले आफ्नो देश लाने र 28%मा मात्रै यहाँ काम गर्ने त्यस्तो जुन शर्त राखियो त्यहीँबाट गल्ती सुरु भएको छ।
सचिव ठाकुरले यसअघि समितिकै बैठकमा दुई पटक गरी मेलम्चीको पानी आउने अलग अलग भाका सुनाएका थिए। तर भाका अनुसार काम नभएकाले यसपटक समितिमा सांसदहरूले सचिवको कुरा पत्याएनन्। उनीहरूले मन्त्रालय र आयोजनाका कर्मचारीमाथि काम सक्ने भन्दा अवधि बढाउन मात्र लागि परेको आरोप लगाए।
संसदमा नियमित प्रक्रियाबाट जाँदाखेरि चाहिँ 2-3 वर्ष लाग्ने भनिसकेपछि नियमित प्रक्रियालाई अवलम्बन नगर भन्ने परिस्थिति नै हुन्छ। 3 वर्ष काठमाडौँवासीहरू पर्खिने अवस्थामा छैनन्।
ठुला कम्पनीहरूले गर्न सक्ने, विदेशी कम्पनीहरू यो त 4 अरब बनाएको कि 7 अरब बनाएको केही पनि होइन, उनीहरू के अरे कति कति अरब गर्छ होइन। त्यसलाई यो त सानो प्रोजेक्ट हो, त्यत्रा ठुला ठुला कम्पनीहरू पनि काम किन गर्न सक्दैन भन्ने कुरा यहाँ केही न केही छ। नेपालमा केही नै छ नि, नभए किन चाहिँ काम हुँदैन?
समितिकै सभापतिले पनि मन्त्रालयका सचिवमाथि आयोजना सम्पन्न गर्ने विषयमा गम्भीर नभएको भन्दै आक्रोश पोखिन्।
यस्ता कुराहरूलाई हामीले गम्भीरतापूर्वक लिने नि। अहिले पनि हामी गम्भीरतापूर्वक अगाडि बढ्न सकेनौँ भने मेलम्चीको पानी खाने त कुरै छोडिदिनुहोस् र यो मेलम्चीको हामीले जति काम गरेका छौँ त्यो सबै ठप्प हुने स्थिति र भोलि बिछ्याएका पाइपहरूले हामीलाई त्यो झन्झट समस्या सिर्जना हुन धेर छैन। मैले त त्यति भयङ्कर समस्या देखेको छु। जति काम गरेका छौँ त्यो नै सबै खत्तम हुने खालको स्थिति देखिरहेको छ।
ठेकेदार कम्पनी भागेको अवस्थामा बाँकी काम कसरी अगाडि बढाउने भन्ने बारे मन्त्रालय र आयोजनाले ठोस वैकल्पिक योजना ल्याउन ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा कृपाल गौतम, काठमाडौँ।
चीनको अनुदान तथा प्राविधिक सहयोगमा स्तरोन्नति गरिएको राजधानीको चक्रपथ अन्तर्गत कलङ्की कोटेश्वर खण्ड आज सरकारलाई हस्तान्तरण गरिएको छ। चिनिया ठेकेदारले 2070 सालबाट थालेको काम पूरा गर्न 5 वर्ष लागेको छ।
चीनले 5 अर्ब रुपैयाँ अनुदानमा 8 लेनमा स्तरोन्नति गरिदिएको यो सडक राजधानीमा एक कार्यक्रममा आज नेपालका लागि चिनिया राजदूत हौ याङ्गीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई औपचारिक रूपमा हस्तान्तरण गरेकी हुन्। 3 वर्षमा सक्ने सुरु सम्झौता भए पनि भूकम्प, नाकाबन्दी, इन्धन अभाव र बिजुलीका पोल सार्न भएको ढिलाइका कारण 10.5 किलोमिटर सडक बनाउन चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सनलाई झन्डै 5 वर्ष लाग्यो। निर्माणका क्रममा एक चिनिया इन्जिनियरले ज्यान समेत गुमाउनु पर्यो। सडक हस्तान्तरणका क्रममा चिनिया राजदूत हौ याङ्गीले सडक सधैँ सफा राख्न र समयमै मर्मत सम्भार गरी यातायात व्यवस्थित बनाउन नेपाली पक्षलाई सल्लाह दिएकी छिन्।
在奥利总理的领导下，在尼泊尔人民的共同努力下。
कोटेश्वर कलङ्की खण्डको काम सकिएपछि दोस्रो चरणमा चक्रपथ कलङ्कीदेखि महाराजगञ्जसम्म पनि चीनले नै स्तरोन्नति गर्ने सहमति भइसकेको छ। चीनले दोस्रो चरणमा स्तरोन्नति गर्ने कलङ्की महाराजगञ्ज खण्ड निर्माणमा कुनै अवरोध हुन नदिने नेपाल सरकारको प्रतिबद्धता छ।
प्रब्लमहरूको चर्चा उहाँले गर्नुभयो।
बाँकी खण्डमा त्यस्ता चर्चाहरू गर्न नपरोस् नेपालका कारणले। विकास नेपाललाई चाहिएको छ, काम हाम्रो हुनुपर्ने। अनि कन्स्ट्रक्सन कम्पनी आफ्नो सरसामान सामर्थ्य सबै लिएर समय बर्बाद गरेर पर्खेर बस्नुपर्ने त्यो कुरा उचित हुन सक्दैन।
पहिलो चरण अन्तर्गत सडक स्तरोन्नतिको काम चिनिया पक्षले सके पनि नेपाली पक्षले गर्नुपर्ने सर्भिस ट्र्याक र आकाशे पुल निर्माणका काम भने अधुरै छन्। स्तरोन्नतिपछि कोटेश्वर कलङ्की क्षेत्रको धुलो र सवारी जामको समस्या कम भए पनि सडक सफा र समयमै मर्मत हुन सकेन भने यसले थप समस्या निम्त्याउनेतर्फ भने सचेत हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा युवराज आचार्य, काठमाडौँ।
ट्रिपरकै कारण काठमाडौँ उपत्यकामा देखिएको असुरक्षा अब अन्य स्थानमा पनि देखिन थालेको छ। अनियन्त्रित गतिमा रहेको ट्रिपरको ठक्करले आज विराटनगरमा 11 वर्षीय बालिका लक्ष्मी ढकालको ज्यान लिएको छ। सडक काट्ने क्रममा ना 3 ख 3355 नम्बरको ट्रिपरले ठक्कर दिँदा ढकालको घटनास्थलमै ज्यान गएको हो। बालिकाको मृत्युपछि मोरङको विरोटचोक विराटनगर सडक खण्ड अन्तर्गत सिसोघारी क्षेत्र आज दिनभर तनावग्रस्त बन्यो। आक्रोशित स्थानीयले 7वटा ट्रिपरमा आगजनी गरेका छन्। स्थानीय प्रशासनले स्थिति नियन्त्रणमा लिन निषेधाज्ञा जारी गरेको थियो। आन्दोलनरत स्थानीयले घटनास्थल र सुन्दर हरैचा नगर प्रमुख शिवप्रसाद ढकालको घरमा समेत नाराबाजी गरेका थिए। सहमतिपछि पीडितका आफन्तले बेलुकी 5 बजे शव बुझेका छन्। अहिले अवस्था सामान्य बन्दै गएको छ। राति 8 बजेबाट निषेधाज्ञा हटाइएको प्रशासनले जनाएको छ। यसअघि ट्रिपरकै कारण राजमार्गमा असुरक्षा बढेको भन्दै स्थानीयले पटक पटक प्रशासनलाई गुनासो गरेका थिए।
टिप्परको विषयमा धेरै जनगुनासोहरू हामीसँग पहिला पनि प्राप्त भएको हो र यहाँ मात्रै होइन, अन्यत्र पनि टिप्परले अलि लापरवाहीपूर्वक ढङ्गले टिप्पर सञ्चालन गरेको भन्ने विषयमा हामीसँग बेला बेलामा कुरा पनि आएको हो र आज त दुःखद टिप्परकै कारणले एउटा दुःखद दुर्घटना हुन पुग्यो र एकजना बच्चीको निधन पनि भएको छ। त्यसकारण अब टिप्परलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा एकपल्ट पुनः विचार गर्नुपर्ने जस्तो हामीलाई पनि लागेको छ र यो विषयलाई अब सबै सरोकारवालाहरूका बिचमा छलफल गरेर केही निष्कर्षमा निकाल्नुपर्छ भन्ने हामीलाई पनि लाग्छ।
प्रदेश 1 को राजधानी समेत रहेको विराटनगरमा बालिकाको ज्यानै जाने गरी भएको दुर्घटनापछि ट्रिपर सञ्चालनमा रोक लगाउनु पर्ने स्थानीयले माग गरेका छन्। सरकारवालाहरूसँग समन्वय गरी ट्रिपर सञ्चालनलाई व्यवस्थित गरिने स्थानीय प्रशासनले जनाएको छ। पूर्व युवराज पारस शाहलाई हृदयघात भएको छ। दिउँसो पाटन दरबार क्षेत्रमा पूजा गरेर फर्कने क्रममा उनलाई हृदयघात भएको हो। हृदयघातका कारण पारसलाई थापाथली स्थित नर्भिक अस्पताल भर्ना गरिएको छ। उनको यादव देव भट्टको निगरानीमा उपचार भइरहेको छ। अस्पतालका अनुसार उनको स्वास्थ्य परीक्षण रिपोर्ट भने आउन बाँकी छ। पूर्व युवराज पारसलाई हृदयघात भएको यो तेस्रो पटक हो।
विगत वर्षहरूमा अस्थिर सरकार र समयमा बजेट नआउनुलाई विकास बजेट खर्च नहुनुको कारण मानिन्थ्यो। तर यसपालि एउटै दलको बहुमत सहितको सरकार र समयमै बजेट आउँदा पनि विकास खर्च उत्साहजनक रूपमा बढ्न सकेको छैन। आर्थिक वर्षको 6 महिना बितिसक्दा पनि विकासका लागि छुट्याएको बजेटको 20% पनि खर्च हुन सकेको छैन, जुन विगत वर्षकै हाराहारी हो।
13 खर्बको बजेट मध्ये सरकारले 3 खर्ब 13 अर्ब रुपियाँ मात्र विकास निर्माणका लागि छुट्याएको छ, तर अहिलेसम्म 20% पनि खर्च हुन सकेको छैन। महालेखा नियन्त्रक कार्यालयका अनुसार सोमबारसम्ममा 61 अर्ब रुपियाँ मात्रै खर्च भएको छ। गत वर्ष यही अवधिमा पुँजीगत बजेटको 16% खर्च भएको थियो। अर्थ मन्त्रालय भने विकास निर्माणका काम राम्रोसँग अघि बढेको र खर्च पनि गत वर्षको तुलनामा सन्तोषजनक रूपमा बढेको दावी गर्छ।
पोहोरको ट्रेन्ड हेऱ्यो भने पुँजीगत खर्च पोहोर 15%को हाराहारीमा थियो भने अहिले 18%को हाराहारीमा पुगिसकेको छ। त्यस कारणले गर्दा पोहोरको भन्दा अहिले राम्रो छ ग्रोथ रेट। यसपालि चाहिँ यो पहिलो वर्ष भयो, हाम्रो सङ्घीयता कार्यान्वयनको पहिलो वर्ष भएको हिसाबले पनि कतिपय कार्यालय सङ्गठन संरचनाहरूमा पनि अलिकति तलमाथि परेको हिसाबले अलिकति स्पिड कम भएको कि जस्तो देखिएको छ। तर समग्रमा अहिलेको स्पिड र अहिलेको काम गराइ हेर्ने हो भने चाहिँ हामी असार मसान्तसम्म लक्ष्यमा पुग्ने गरी हामी काम गरिरहेछौँ।
सरकारले विकास निर्माणका कामलाई गति दिन सकेको भए समयमै बजेट खर्च हुन सक्थ्यो र बजारमा तरलता अभाव हुने थिएन। तरलता अभाव सहज गर्नुको साटो ब्याज दर मात्रै नियन्त्रण गर्ने प्रयास गरिएको छ। विकासका केही काम अघि बढे पनि सरकारी निकायहरूले समयमै ठेकदार कम्पनीलाई भुक्तानी दिँदैनन्। खर्च गर्ने प्रवृत्ति हेर्दा यो वर्ष पनि अन्तिम समयमा विकास बजेट खर्च हुने देखिएको छ।
काम गर्यो,
ठेकदारले दाबी गर्छ मेरो भुक्तानी देऊ भनेर, उसले ड्रवरमा थन्क्याइदिन्छ। काम चाहिँ भएको छ, भुक्तानी तुरन्तै दिँदैन। अनि एकैचोटि गुजमुज पारेर उसले असारमा गएर चाहिँ भुक्तानी दिइरहेको अवस्था हुन्छ। त्यो एकदम खराब। त्यो चाहिँ यो नयाँ निर्वाचित सरकार आएपछि त्यति अनुशासन चाहिँ कायम गर्न सक्नु पर्थ्यो, तर त्यो चाहिँ अहिले पनि बुझ्दाखेरि चाहिँ सकिएको कामको पनि भुक्तानी चाहिँ होल्ड गरेर राखी छोडेको छ होइन।
सरकारले उठाउने राजस्व बढेको छ तर पुँजीगत खर्च बढेको छैन, जसले गर्दा ठूलो रकम सरकारी ढुकुटीमै थुप्रिएको छ। 2/3 संसदीय शक्ति भएको र स्थिर भनिएको सरकारले समेत विकास निर्माणका कामलाई तीव्रता साथ अघि बढाउन नसकेको यस तथ्याङ्कले देखाउँछ। त्यसैले सरकारले आफ्नो खर्च गर्ने शैली र कार्यप्रणालीमा पुनर्विचार गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
प्रदेश सरकारका मन्त्री विकास निर्माणका कामलाई तीव्रता दिने भन्दा आफ्नो सुविधाका लागि गाडी खरिद गर्न र सभागोष्ठीमा भाषण गर्नमा सीमित छन्, जसका कारण विकास बजेट खर्चै हुन सकेको छैन। प्रदेश 2 सरकारले 18 अर्ब 8 करोड मध्ये अहिलेसम्म करिब 57 करोड मात्रै खर्च गरेको छ। त्यसमध्ये पनि 30 करोड रुपियाँ त मन्त्री र कर्मचारीका लागि गाडी किन्नमै खर्च भएको हो।
प्रदेश 2 को भौतिक पूर्वाधार विकास मन्त्रालयले 9 अर्ब 51 करोड विकास बजेटमध्ये अहिलेसम्म 3 करोड 4 लाख रुपैयाँ मात्रै खर्च गर्न सकेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको विकास बजेटको खर्च स्थिति पनि उस्तै छ। यो मन्त्रालयले 2 अर्ब 9 करोड 81 लाख विकास बजेटमध्ये 2 करोड 69 लाख मात्र खर्च गरेको छ।
ट्रान्जिसनल फेज, कार्यालय कर्मचारीको अभाव, बजेटको अभाव, त्यसको व्यवस्थापन गर्दा गर्दै यसरी चाहिँ बितेको समय।
दोस्रो चौमासीको 2.5 महिना बितिसक्दा समेत प्रदेश 2 मा बजेट कार्यान्वयनले गति लिएको छैन। प्रदेश सरकारले चालु आर्थिक वर्षमा 18 अर्ब 8 करोड 67 लाख मध्ये पुँजीतर्फ 13 अर्ब 32 करोड 74 लाख भन्दा बढी रकम छुट्याएको थियो, जसको 1.23% रकम मात्रै अहिलेसम्म खर्च भएको छ। प्रदेश सरकारले मुख्यमन्त्री मन्त्रीका लागि सवारी साधन खरिदमा भने 30 करोड रुपियाँ भन्दा बढी खर्च गरेको छ।
विकास कार्यक्रमको खर्च चाहिँ तत्कालै देखिने पनि होइन, त्यसको चाहिँ अब कार्य सम्पन्न अवधि सम्पन्न भइसके पछाडि सम्पूर्ण चाहिँ प्रक्रियाहरू पुरा भइसके पछाडि जब खर्च हुन्छ, भुक्तानी गरिन्छ, त्यस पछाडि मात्र त्यसको खर्च निक्लिने अवस्था रहन्छ।
विकास योजनाका काम फटाफट अगाडि बढाउनुको साटो प्रदेश सरकारका मन्त्री तालिम र गोष्ठीमा व्यस्त छन्, जसका कारण विकास बजेट वर्षको अन्त्यमा खर्च भएको देखाएर दुरुपयोग गर्ने जोखिम बढेको छ।
फर्स्ट प्रायोरिटीमा डेभलपमेन्टका जुन एजेन्डा हो त्यसलाई लागू गर्न सकियो भने राजनैतिक जुन एजेन्डा हो त्यसले पनि जनस्वीकृति प्राप्त गर्न सक्दछ र यो दुर्भाग्य हो अहिलेसम्म पुँजीगत खर्चको उपयोग हुन नसक्नु।
वर्षको 7 महिनासम्म सिन्को नै नभाँच्ने र अन्तिममा आएर जथाभावी रूपमा बजेट खर्च गर्दा जनताले विकासको अनुभव गर्न सक्दैनन्। यसैले प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीले झिना मसिना कार्यक्रमभन्दा जनतासँग प्रत्यक्ष जोडिएका विकास निर्माणका कामलाई प्राथमिकता दिनु आवश्यक छ। गत वर्ष पनि विकास निर्माणको रकम दुरुपयोग भएको भन्दै प्रदेश सभामा सरकारको चर्को आलोचना भएको थियो। बर्खा लागेपछि हतार हतारमा बजेट खर्च गर्ने प्रवृत्तिलाई प्रदेश सरकारले निरुत्साहित गर्दै जानुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
व्यावसायिक तरकारीका लागि अग्रणी चितवनमा किसानले वर्षेनी बजार समस्या झेल्नु परेको छ। बिचौलियाको हालीमुहालीले किसानले पाउने र उपभोक्ताले खरिद गर्नुपर्ने मूल्यमा 5 गुणासम्म अन्तर रहेको छ। लागत मूल्य समेत नपाउँदा किसानले तरकारी बारीमै नष्ट गर्नुपर्ने अवस्थासम्म सिर्जना भएको छ।
पूर्वी चितवनको खैरहनी नगरपालिका तुलसीपुरका पुरन महतोले 16 कट्टामा लगाएको बन्डा नष्ट गरेका छन्। दुःख गरेर फलाएको बन्डाको लागत मूल्य नै नपाउने अवस्था आएपछि उनले डोजर नै भाडामा लिएर बारी खाली गरेका हुन्।
बजार नपाएर बिक्री नपाएर।
जस्तो के थियो अवस्था अलिकति बताइदिनुहोस् न।
अवस्था अब गत वर्ष राम्रै थियो, यसपालि चाहिँ यो तयारी भएकै 20 दिन भइसक्यो। अब बजार आउँछ कि राम्रो राम्रो मूल्य आउँछ कि भनेर कुर्दा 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 आज 20 दिनपछि बाध्य भएर यो जोत्नु भएको।
लागत मूल्य नै नउठ्ने भएपछि महतो जस्तै चितवनका अन्य किसान पनि समस्यामा छन्। बिचौलियाका कारण किसानले बिक्री गर्ने मूल्य र बजारमा मूल्यमा ठूलो अन्तर छ। बजारमा उपभोक्ताले बन्डालाई नै प्रति किलो 30 रुपियाँसम्म तिर्नु परेको छ भने किसानले 2 रुपियाँदेखि 5 रुपियाँसम्म मात्र पाइरहेका छन्। अन्य तरकारीमा पनि 5 गुणासम्म मूल्य अन्तर छ। किसानको यस्तो समस्या सिजनै पछि बेहोर्नु परेको छ। तर प्रभावकारी बजार व्यवस्थापन र बिचौलिया नियन्त्रणमा कसैको ध्यान गएको छैन।
सानोतिनो व्यापारी के अरे उत्पादक किसान भएदेखि उसले पर्खिएर पनि बस्थ्यो होला। ऊ ठुलो व्यापारीले के सोध्छ भने मैले अब 2 रुपियाँ किलोमा 3 रुपियाँ किलोमा बिक्रीको लागि पर्खेर बसेँ भने मैले अर्को बाली अब आउने अर्को नेक्स्ट बाली जस्तो भनौँ न लहरे बाली ढिलो हुन्छ, त्योभन्दा बरु यसको घाटा अर्को बालीबाट अर्को तरकारी बालीबाट मेकअप गरौँला भनेर उसले चाहिँ त्यसलाई हटाइदिएर नयाँ बाली लगाउन चाहिरहेको अवस्था चाहिँ हो।
6287 हेक्टरमा व्यावसायिक तरकारी खेती हुँदै आएको चितवनमा वार्षिक 86,233 मेट्रिक टन तरकारी उत्पादन हुन्छ। बिचौलिया नियन्त्रण र बजार व्यवस्थापनमा देखिएको सरकारी उदासीनताकै कारण किसानले कहिलेसम्म मार बेहोर्ने? कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरीको रिपोर्ट।
समाचारमा पुनः स्वागत छ। चरम लापरवाही र बेवास्ताको कारण सुनसरीको इटहरीमा रहेको रेशम प्रशोधन केन्द्र लथालिङ्ग बनेको छ। प्रयोग नहुँदा करोडौंको लगानी गरेर बनाइएका भवन र मेसिन कामै नलाग्ने अवस्थामा पुगेका छन्। भवनको अँध्यारो कोठाभित्र र मेसिनका कुना काप्चामा मुसा र चमेराले गुण लगाएका छन्।
रेशमको उत्पादन, प्रशोधन र विकासका लागि विक्रमसम्म 2051 सालमा रेशम प्रशोधन केन्द्रको स्थापना भएको थियो। केन्द्र स्थापना भएको 5 वर्षमा 2056 सालमा दक्षिण कोरियाको अनुदान सहयोगमा कोरियाली प्राविधिकले प्रशोधन केन्द्रका 3वटा भवन बनाएका थिए। तत्कालीन अवस्थामा 7 करोड रुपियाँ भन्दा बढी मूल्य पर्ने reeling machine, boiler machine, cooking machine, re-reeling machine, dial machine र एसी मेसिन कोरियाली सहयोगमा जडान गरिएको थियो। रेशम किरा पालन भवन, कार्यालय भवन र धागो काट्ने मेसिन लगायतका भौतिक पूर्वाधारको निर्माण गरिएको थियो। प्रशोधन केन्द्रबाट उत्पादित 3 किसिमको धागो काठमाडौँ र भारतमा पठाइन्थ्यो।
अहिले चाहिँ प्राइभेट सेक्टरले कोकुन जति सबै खरिद गर्ने भएको हुनाले अब हामीलाई कोकुन खरिद गर्ने कार्यक्रम छैन कुनै पनि फर्मलाई। त्यो प्राइभेटमा जाने भएको हुनाले यहाँ अहिले हाम्रो यो मेसिन चाहिँ सङ्कटमा परेको कारण चाहिँ त्यो हो।
किसानले आफै धागो उत्पादन गरेर बिक्री गर्न थालेपछि केन्द्रलाई कच्चा पदार्थको अभाव हुँदा प्रशोधन केन्द्र सङ्कटमा परेको हो। मेसिन सुचारू भएको अवस्थामा 25 देखि 40 जनाले दैनिक रोजगारी पाएका थिए। हाल केन्द्रमा 13 जना कर्मचारीको दरबन्दी भए पनि 9 जना मात्र कार्यरत छन्। आर्थिक वर्ष 70-71मा मौजदात धागो बिक्रीबाट 95,000 राजस्व जम्मा भए यता धागो उत्पादन नै बन्द छ।
हाम्रो फारम केन्द्रको चाहिँ क्षेत्रको उत्पादनबाट चाहिँ हाम्रो रिलिङ मेसिन चल्दैन, धागोको लक्ष्य छैन र हाम्रो धागोको लक्ष्य नभएपछि धागो काट्ने काम नहुने बित्तिकै राजस्वमा केही कमी आएको छ।
ठूलो सङ्ख्यामा रोजगारी सिर्जना हुने रेशम उत्पादन र प्रशोधनको काम दाताको सहयोगमा मात्र भर पर्दा बन्द भएको हो। हामी आफैले उद्योग चलाउनुपर्छ भन्ने अठोट लिएर काम गर्ने हो भने रोजगारी समेत सिर्जना हुन सक्छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, सुनसरी।
अब जनमतको ताजा परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेश 5 को मस्यौदा आयोगले सङ्घकै कानुन हुबहु सार्नुलाई के भन्नुहुन्छ? ए संहिताको मर्म नबुझेर, बी अनुभवको अभावले र सी अनुकरण योग्य भएर। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए संहिताको मर्मै नबुझेरमा 13%, बी अनुभवको अभावलेमा 53% र सी अनुकरण योग्य भएरमा 34% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आन्दोलनका नाममा चिकित्सकहरूले अस्पतालको सेवा अवरुद्ध गर्नुलाई के भन्नुहुन्छ? ए ठिक र बी बेठिक। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। लगातारको हिमपातले चिसो बढेपछि मनाङको नार्पा भूमि गाउँपालिका फुगाउँका बासिन्दा जाडो छल्न बेसी क्याङ झरेर बस्न थालेका छन्। घट्दै गएको तापक्रम र जमेको हिउँका कारण दैनिक कष्टकर हुँदा फुगाउँवासी चौपाया र लालाबालासहित क्याङ झरेका हुन्।
समुद्री सतहबाट 4070 मिटर उचाइमा रहेको फुगाउँमा करिब 300 जनसङ्ख्या रहेको छ। क्याङमा बनाएका स्थायी गोठमा हरेक वर्ष जाडो छर्न छर्ने उनीहरू चिसो सकिए लगत्तै गाउँ फर्कन्छन्। यसबाहेक माथिल्लो मनाङका खाङसार, मनाङ गाउँ, गाङ्गोल, घ्यारू, पिसाङ एवं तल्लो मनाङका चामे र नासुङ गाउँपालिका अधिकांश स्थानमा जाडो छल्न जिल्ला बाहिर नै जान्छन्। पोखरा, काठमाडौँ, चितवन, लमजुङ छर्ने उनीहरू फागुनको दोस्रो सातापछि मात्रै घर फर्कन्छन्।
अब जनताको आवाज।
जनताको आवाज।
जिल्ला अस्पताल उदयपुरको सेवा प्रवाह खस्किरहेको जनगुनासो आइरहेका बेला आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, जिल्ला अस्पताल उदयपुरको सेवा प्रवाह कस्तो पाउनु भएको छ?
एकदम बिग्रिएकै अवस्था छ होइन। सेवाहरू अब डेलिभरी सेवा होइन, यिनीहरू त ठप्पै नै छ। जुन सेवाहरू भइरहेको थियो त्यो सेवा अहिले भइरहेको छैन।
डाक्टर पनि खोइ डाक्टरको अनुहार देखेको छैन हिजो आएदेखिको। इमर्जेन्सीमा हो जति त्यहाँ देखेको, डाक्टरै आउनुभएको छैन।
आकस्मिक सेवा, इमर्जेन्सी सेवा ठुलै यस्तो पऱ्यो भने चाहिँ यहाँ चाहिँ यस्तो छैन, सम्भव छैन। यहाँ कि धरान लानु पऱ्यो कि विराटनगर लानु पऱ्यो कि काठमाडौँमै पुऱ्याउनु पऱ्यो।
त्यस्तै ठुलो बिमारीहरू आयो भने बाहिरै पठाउँछ, यहाँ उपचार हुँदैन, हतपत गाह्रै हुन्छ, सानोतिनो त हुन्छ।
डक्टरहरू भनेको अब समयमा उपस्थित नभइदिने होइन, बिरामी भएर आउँदा इमर्जेन्सीमा पनि चाहिँ हस्पिटलमा चाहिँ डक्टरहरू नभेट्दाखेरि अलिकति पेसेन्टको आफन्तहरूलाई चाहिँ गाह्रो पर्ने।
बोल्न सक्ने पहुँचवालाहरूको चाहिँ राम्रै नै पनि हुन्छ होइन। अब नबोल्ने सुदाहरूको चाहिँ अब अलि डाक्टर नचिनेर हो कि अब के कारणले हो, त्यो अलिक कहिलेकाहीँ त पछि पनि पर्छ, त्यो त सबै एकै नासको पनि हुँदैन।
जबरजस्ती चलेको अवस्था मात्रै छ, विशेषज्ञ सेवा छैन, प्रसुति बन्द छ।
दरबन्दी अनुसार डाक्टरको व्यवस्था गरी जिल्ला अस्पताल उदयपुरको सेवा सुविधालाई चुस्त दुरुस्त बनाउन सर्वसाधारणले आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पारस खड्का जति अग्लो कद उस्तै सफलता। नेपाली क्रिकेटले विश्व क्रिकेट लिग डिभिजन 5 देखि T20 विश्वकप हुँदै एक दिवसीय सिरिज जित्दासम्मका नेतृत्वकर्ता हुन् पारस। उनी युएई विरुद्धको तेस्रो तथा अन्तिम एक दिवसीय खेल नेपालले जित्दाका नायक पनि हुन्। पारसले एक दिवसीय खेलमा शतक प्रहार गर्ने पहिलो नेपाली खेलाडीको कीर्तिमान पनि आफ्नै नाममा लेखाएका छन्।
युएई विरुद्धको तेस्रो तथा अन्तिम एक दिवसीय खेल अघि आइतबार पारसले भनेका थिए, एक दिवसीय खेलमा नेपालको तर्फबाट शतक भएको छैन, शतक भएको हेर्ने मन छ, के थाहा सोमबारको खेलमा हुन्छ कि नभन्दै शतक हेर्ने पारसको इच्छा पूरा भयो र त्यो शतक अरूले होइन, पारस आफैले हाने।
Feels good, खुसी लागेको छ हाम्रो फर्स्ट इन्टरनेसनल सिरिज भनौँ न। अब like I said, everyone's been working very hard and then I think consistently over the last 6-7 months cricket खेलिरहेको भएर पनि, although 2020 cricket खेलिरहेको थियो, 50 फर्मेटमा आएर I think the boys have really adapted. So I'm very happy for the team. It's a very young team. I've said this before, we have to be patient. भनौँ न, जित्यो भन्दैमा धेरै खुसी हुने भन्दा पनि I think it's a step by step process. There's a lot more that we want to achieve. Maybe results like this will give us a lot of confidence.
पारसले 96 बलमा 13 चौका र 1 छक्काको मद्दतमा शतक प्रहार गरे। पारस 38 ओभर 5 बलमा 115 रन बनाउँदै एलबीडब्ल्यू आउट भए।
As a batsman, अब missed out on the last couple of innings. राम्रो स्टार्ट पाएको थिएँ, even back home like राम्रै निकमा थिएँ, but having said that, I think runs were due for a while. Last qualifiers didn't go well and very disappointed, but having said that, that's how cricket is. सधैँ आफूले भनेको जस्तो पनि हुँदैन, but as long as you can contribute for the team, batting, bowling, fielding जसरी भए पनि, I'm more than happy and glad that भनौँ न managed to get that 100 and we are on the winning side this time.
शतक प्रहार गरेपछि पारसले सबैभन्दा पहिले के सम्झिए?
Very disappointed when I got out. Wanted to stay there till the end. Last सम्म सकाउन मन थियो। भनौँ न, there have been instances in the past where भनौँ न 30-40 रन हुँदा लाइक म्याच लगेर लगेर पनि आउट भएर आउँदा एक दुईचोटि हाम्रो भनौँ न रिजल्ट हाम्रो फेभरमा पनि आएको छैन। So that is way I really wanted to stay there till the end and hopefully next time I can do that.
नेपालले पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय नेदरल्यान्ड्स विरुद्ध खेलेको थियो। दुई खेलको सिरिजमा 1-1 को बराबरी भएको थियो। पहिलो खेल हारेको नेपालले दोस्रो खेलमा रोमाञ्चक 1 रनको जित हात पार्दा पारसले अर्धशतक प्रहार गरेका थिए। एक दिवसीयमा दुई अर्धशतक प्रहार गर्ने पारस पहिलो नेपाली खेलाडी पनि हुन्।
14-15 वर्ष भइसक्यो क्रिकेट खेलेको होइन, अब पनि प्रुभ गर्नु पऱ्यो भने त I think I think it's not worth it भनौँ न। अब I think as a cricketer जबसम्म खेल्छु, I said this, try and put in the best effort, जिउ ज्यान लगाउने हो आफ्नो तर्फबाट, and I think that's what the whole team is about.
सन् 2002मा सिङ्गापुरमा भएको एसिसी U15 Asia कपमा युएई विरुद्धको खेल पारसको पहिलो अन्तर्राष्ट्रिय खेल हो। उनले 15 वर्ष पहिले मलेसिया विरुद्धको 3 दिवसीय खेलमा राष्ट्रिय टिमबाट डेब्यू गरेका थिए। उनकै नेतृत्वमा नेपालले सन् 2014मा पहिलो पटक T20 विश्वकप खेलेको थियो। नेपाल क्रिकेट सङ्घ क्यान निलम्बनमा रहेको कठिन अवस्थामा टिमको नेतृत्व सम्हालिरहेका पारसलाई पहिलो एक दिवसीय शतकका लागि धन्यवाद। कान्तिपुर समाचारका लागि दुबईबाट रोशन बहादुर सिंहको रिपोर्ट।
धेरै जिल्लामा खेल मैदान नभएकाले खेलकुदका गतिविधि शून्य जस्तै छन्, तर कञ्चनपुरमा भने गुरु योजना तयार गरी विकास गर्न खोजिएको खेल मैदानमा माछा पोखरी बनाइएको छ।
खेलकुद परिषदले लामो अध्ययनपछि 2064 सालमा सुदूरपश्चिमको खेलकुद विकासका लागि कञ्चनपुरको खेल मैदानको गुरु योजना तयार गरेको थियो। तर गुरु योजना अन्तर्गतको खेल मैदान जिल्ला खेलकुद विकास समितिले माछा पालनका लागि भाडामा दिएको छ।
केही आय स्रोत, आम्दानीको एउटा स्रोतको रूपमा पनि खेलकुद विकास समितिमा त्यो हामीले दिने गरेका हौँ। र अब यो खेलकुदका खेल मैदान नभएर माछा पोखरीमा युटिलाइज भएको चाहिँ होइन।
समितिले 16.5 बिघामध्ये 6 बिघा जमिन भाडामा दिएको हो। समितिले पूर्वाधार निर्माणका लागि पहल गर्नुको साटो आम्दानीमा ध्यान केन्द्रित गरेपछि खेलाडी र खेलप्रेमी निराश भएका छन्।
Cricket, football, track and field र लगायतका सम्पूर्ण भौतिक संरचनाहरू बनाउने जुन एउटा गुरु योजना रहेको थियो, त्यो गुरु योजना अहिले ओझेलमा परेको छ।
फुटबल, हकी लगायत धेरै सङ्घसित आफ्नो खेल मैदान छैन। खेलाडीले प्रशिक्षणका लागि मैदान खोज्न भौतारिनु पर्ने अवस्था छ।
ठेकामा दिएर आम्दानी गर्ने उहाँहरूको खास लक्ष्य हो। यसलाई निरुत्साहित गरेर यो पोखरीलाई पुरेर पुनः यसमा केही खेलकुदका मैदानहरू निर्माण गरेर त्यो गर्नुपर्छ।
राज्यको न्यून लगानीका बावजुद यहाँका खेलाडीले उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। उनीहरूको प्रदर्शन अझै तिखार्न 11 वर्ष पहिलेको गुरु योजना अन्तर्गत खेलकुद पूर्वाधार विस्तारमा ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, कञ्चनपुर।
खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपाललाई अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेटमा ऐतिहासिक सफलता, युएई 2-1ले पराजित, अन्तिम खेलमा 4 विकेटको प्रभावशाली जीत, कप्तान पारसको शतकीय पारी। 70 न्यायाधीश न्याय परिषदको छानबिनमा गम्भीर कैफियत भेटिए, तत्काल कारवाही अघि बढाउने तयारी। चालु आर्थिक वर्षको 6 महिनामा विकास बजेट 20% पनि खर्च भएन। प्रदेश 2 को सरकारले 30 करोड रुपैयाँको गाडी मात्रै किन्यो। चिकित्सा शिक्षा विधेयक राष्ट्रिय सभामा पेश, संशोधन दर्ताका लागि 72 घण्टाको समय, बिरामीको उपचार छोडेर डाक्टरहरू आन्दोलनमा। र टिप्परको ठक्करले मोरङमा 11 वर्षीय बालिकाको मृत्युपछि आक्रोशित स्थानीयद्वारा 7 टिप्परमा आगजनी, विरोटचोकमा अनिश्चितकालीन निषेधाज्ञा जारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।